गायिका एलिना चौहानले आफ्नो पति विष्णु सापकोटा विरुद्ध सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी छिन्। शुक्रबार जिल्ला अदालत काठमाडौँमा दायर गरिएको फिरात पत्रमा एलिनाले भनेकी छिन्, कार्यक्रममा व्यस्त हुँदा उनका श्रीमानले बारम्बार घर फर्कन दबाब दिने गरेका थिए, जसका कारण उनी मानसिक कष्टको शिकार भएकी थिइन्। यसका साथै उनले नेपाल फर्केपछि पनि पतिले आफूलाई चरित्रमाथि शङ्का गर्दै लाञ्छना लगाएको र यसले सम्बन्धमा गहिरो प्रभाव परेको उल्लेख गरिएको छ। एलिनाले उक्त परिस्थिति ध्यानमा राख्दै सम्बन्ध विच्छेदको माग गरिएको छ र अब उनी स्वतन्त्र जीवन यापन गर्न चाहन्छिन्। गत वैशाख 5मा अस्ट्रेलिया बस्ने विष्णु सापकोटासँग विवाह गरेकी उनले शुक्रबार वारिस मार्फत जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेकी हुन्। माना चामल नलिने गरी मुद्दा दायर गरेकी उनले बिहे गर्दा गरगहना भने फिर्ता नगर्ने बताएकी छिन्। सापकोटा र चौहानबीच प्रेम सम्बन्ध उनीहरूले बिहे गरेको एक वर्ष नपुग्दै सम्बन्ध बिग्रिएको हो। लामो समयको प्रेम सम्बन्धमा रहेको यो जोडीबीच बिहेपछि कलह सुरु भएको थियो। कलहले घरेलु हिंसाको समेत अवस्था निम्तिएको चर्चा पनि छ। झापाकी एलिना र बागलुङका विष्णुले गत वैशाख 5 गते विवाह गरेका थिए। विष्णु अस्ट्रेलिया बस्दै आएका थिए। विवाहपछि एलिना पनि अस्ट्रेलिया गएकी थिइन्, तर छोटो बसाइपछि नै एलिना दशैं अघि नेपाल फर्किन्।